पूर्व प्रधानमन्त्रीद्वय माधव नेपाल र बाबुराम भट्टराई विरुद्ध भ्रष्टाचार र लिखत सम्बन्धी कसुर मुद्दा चलाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा दायर रिटमा बिहिबार निर्णय आएन। 5 वर्षअघि दायर रिटमा न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासमा सुनवाई हुँदा पनि अहिलेसम्म अङ्क नपुगेको देखियो। किसानलाई रासायनिक मलको अभाव हुन नदिन र कालोबजारी रोक्न ठोस कार्ययोजना अघि बढाउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। स्वदेशमै मल उद्योग स्थापनाको तयारी र प्राङ्गारिक मलको प्रयोगमा पनि प्राथमिकता दिने नीति ल्याउन आग्रह। जनआन्दोलनको बलमा बनेको संविधानमा स्थापित मान्यता र जनाधिकार रक्षा गर्न निरन्तर सङ्घर्ष गरिरहने नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। संविधानको अग्रगामी प्रावधान उल्ट्याउने प्रयासलाई निस्तेज पारिने जिकिर। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अध्यक्ष पदमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई निर्वाचित, नेत्रप्रसाद चापागाई पराजित। शक्तिशाली राष्ट्रहरूले प्राकृतिक दोहन गरेर पृथ्वीको सन्तुलन बिगारेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको आरोप। कर्णाली नदीलाई एउटा महत्त्वपूर्ण सम्भावना बोकेको नदीको रूपमा अगाडि सार्न सकिनेमा जोड। जनयुद्धलाई मेटाउने प्रयास गर्नेहरू खरानी हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। प्राप्त उपलब्धिलाई अझ बलियो बनाउँदै समाजवादको बाटोमा अघि बढ्न जरुरी रहेको उल्लेख। पशुपतिको जग्गामा बालुवा खानी सञ्चालन गर्न दिँदा भ्रष्टाचार गरेको आरोपमा कोशी प्रदेश सभाका सचिव गोपाल प्रसाद पराजुली भ्रष्टाचारी ठहर। 62,37,000 रुपैयाँ भ्रष्टाचार गरेको ठहर। यसको दोब्बर 1 करोड 22 लाख जरिवाना र 6 वर्ष कैद सजाय हुने फैसला। जनयुद्ध र यसका पाटा पक्षका बारेमा देशभित्र र बाहिर विभिन्न कोणबाट छलफल, बहस र टिप्पणी हुनु स्वाभाविक भएको माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष तथा पूर्व मन्त्री नारायण काजी श्रेष्ठको भनाई। समग्र जनयुद्ध र यसका विभिन्न पाटा पक्षका बारेमा देशभित्र र बाहिर विभिन्न कोणबाट अध्ययन, अनुसन्धान, छलफल, बहस र टिप्पणी लामो कालसम्म भइरहने जिकिर। अध्यादेशको अस्त्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै निर्वस्त्र बनाइदिएको आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहको टिप्पणी। झण्डै 2/3 बहुमतको गफ दिने ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेश पारित गर्नका लागि सामान्य बहुमत समेत नभएको तर्क। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिद्वारा संघीय निजामती सेवा तहगत संरचनामा रहने सहमति, कार्य विवरण र कार्य सम्पादन सम्झौता तथा सुपर्यवेक्षणका विषयमा विधेयकमा आएको प्रस्ताव र छलफलमा सांसदहरूबाट आएका धारणाका आधारमा परिमार्जनसहित निर्णयमा पुग्ने निर्णय गरिएको समिति सभापति रामहरि खतिवड़ाको भनाई। आफ्नो पार्टीबाट सरकारमा रहेका श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई राजीनामा दिनका लागि तयार रहन लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका अध्यक्ष महन्त ठाकुरको निर्देशन। अध्यादेशका कारण सरकारमाथि नैतिक सङ्कट आएको आरोप। नागरिकको माग अनुसार सरकारले विकासका आयोजनाहरू परिचालन गर्नुपर्ने उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहको भनाई। स्थानीय तहमा भौगोलिक विषमताका बीच थुप्रै अवसरहरू रहेको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि फ्रान्सका राजदूत भर्जिनिङ कर्टे फालबीच शिष्टाचार भेटवार्ता, द्विपक्षीय सम्बन्ध र हितका विविध विषयहरूका साथै आपसमा हुँदै आएको सहयोग आदान प्रदान लगायतका विषयमा छलफल। तरुण दलको अधिवेशन तोकिएकै मितिमा हुने नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष विद्वान गुरुङको दावी। महाधिवेशनका विषयमा शङ्का नगर्न आग्रह, जिल्लामा भएकाहरू एक ढिक्का भएर अघि बढ्नुपर्नेमा जोड। नेपालले निशुल्क पाउने भनिएको बाल क्यान्सरको उपचारमा प्रयोग हुने औषधि छिट्टै आइपुग्ने, 5 वर्षसम्मका लागि निशुल्क औषधि प्राप्त गरिने। नेपाली कंग्रेसले विभिन्न भातृ संगठनहरूको अधिवेशन तोकिएकै समयमा गर्ने, केही चुनौती भए पनि तोकिएकै समयमा अधिवेशन सम्पन्न गर्ने निर्णय भएको प्रवक्ता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। आगामी चैत्र 5 गते स्वतन्त्र विद्यार्थी युनियन सोभियोको निर्वाचन मिति तोकियो। नेपाली कंग्रेसद्वारा निर्वाचनका लागि विद्यार्थी नेताहरूसँग छलफल सुरु। काठमाडौँको ठमेलमा प्रहरीलाई कुटपिट गरेको आरोपमा अनेरा सोभियोका नेता कमल जोशी पक्राउ। यसअघि पक्राउ परेका दुईजनालाई अभद्र व्यवहारको कसुरमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट म्याद लिएर अनुसन्धान हुँदै। दुई राजनीतिक दलको द्वन्द्वको चेपुवामा परेको मधेस कृषि विश्वविद्यालयमा कर्मचारीहरूद्वारा तालाबन्दी, 6 महिनादेखि तलब भत्ता नपाएको भन्दै गुनासो। कक्षा 12 को वार्षिक परीक्षा आगामी 2082 वैशाख 11 गतेदेखि हुने, परीक्षा 24 गते सकिने राष्ट्रिय परीक्षा बोर्डद्वारा तालिका सार्वजनिक।
नसर्ने रोग पहिचानका लागि बिहिबारदेखि एक महिनासम्म निशुल्क परीक्षण सुरु। नसर्ने रोग विरुद्धको स्क्रिनिङ अभियान सफल बनाउन मन्त्री प्रदीप पौडेलको अनुरोध। हिन्दी भाषालाई सरकारी कामकाजको भाषाको रूपमा राख्नुपर्ने बाध्यता भएको मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको भनाई। प्रदेश सरकारको कामकाजको भाषा सम्बन्धी विधेयक आउँदा सबै समुदायको सम्मान हुने गरी ल्याइने प्रतिबद्धता। नेपाल भारत बिजुली आयात निर्यातको प्रति युनिट दर 12 रुपैयाँ 96 पैसा तय। पञ्चेश्वर आयोजना अघि बढाउन नेपाल भारत सहमत। अमेरिकामा काम गुमाएका नेपाली विद्यार्थीलाई राहत वितरण सुरु। झण्डै 3000 जना नेपाली विद्यार्थी कामविहीन भएको अनुमान। काठमाडौँमा गुड्ने 945 सवारी साधन जाँच गर्दा 515वटा प्रदूषण मापदण्ड विपरीत परीक्षण गरिएका 101वटा पेट्रोलका सवारी साधन जाँच गर्दा 21वटा फेल। नेपालमा पछिल्लो 6 महिनामा अनलाइन ठगीका 10,700वटा भन्दा धेरै उजुरी दर्ता। 62 करोड रुपैयाँभन्दा धेरै ठगी दावी भएको नेपाल प्रहरीको साइबर ब्युरोको तथ्याङ्क। सामाजिक उत्तरदायित्वमा माथिल्लो त्रिशुली जलविद्युतको 17 करोड रुपैयाँ खर्च। उत्पादित विद्युत आन्तरिक खपतका लागि प्रयोग हुने माथिल्लो त्रिशुली 1 प्रत्यक्ष वैदेशिक लगानीमा निर्माणाधीन सबैभन्दा ठूलो आयोजना। पत्रकारलाई पनि वरिष्ठ उपाधि दिने प्रेस काउन्सिल नेपालको निर्णय। यसबारेमा कार्यदल गठन गरी प्रतिवेदन समेत तयार। रूपन्देहीमा आमाको हत्या गर्ने छोरा पक्राउ। पक्राउ पर्नेमा 20 वर्षका सरोज परियार रहेको प्रहरीद्वारा जानकारी। आज शुक्रबारदेखि 2 नेपाली सहित 4 फिल्म हलमा रिलिज हुँदै दुखी आत्मालाई 150, रङ्गीलाई 5600 अग्रिम टिकट बिक्री सुरु। नेपाली बजारमा सुनको मूल्य बिहिबार 2300ले बढ्यो। तोलाको 1,69,800 रुपैयाँमा कारोबार। थ्री स्टार क्लबलाई हराउँदै उज्बेकिस्तानको Black Bulls FC Pokhara Gold Cup फुटबलको फाइनलमा प्रवेश। फाइनल खेल शनिबार हुने। दशरथ रङ्गशालामा हुने अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताका लागि नेपाली टोली घोषणा। आगामी सोमबार फागुन 5 गतेदेखि त्रिपुरेश्वरको दशरथ रङ्गशालामा सुरु हुने 4 देशीय महिला फुटबल प्रतियोगितामा नेपालसहित म्यानमार, लेबनान र किर्गिस्तान। काठमाडौँको किर्तिपुरमा रहेको त्रिवी क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय स्तरको प्यारामेट निर्माण र फ्लड लाइट जडानका लागि बोलपत्र स्वीकृत। आगामी मार्च 21 तारिकदेखि सुरु हुने इन्डियन प्रिमियर लिग आइपिएलको 18औं संस्करणका लागि रोयल च्यालेन्जर्स बेङ्गलुरुले रजत पाटीदारलाई कप्तान बनायो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 2 दिने भ्रमणका लागि अमेरिकामा पुगे। आज शुक्रबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेट्ने, भेटघाटपछि द्विपक्षीय वार्ता, पत्रकार सम्मेलन र रात्रि भोजको कार्यक्रम। अमेरिकामा डिभी कार्यक्रम अन्त्य गर्ने तयारी सुरु। कम्प्युटर कोडका आधारमा भिसा वितरण गर्दा राष्ट्रिय सुरक्षालाई कमजोर पारिरहेको सांसदको तर्क। युक्रेनसँग तत्काल युद्ध अन्त्यका लागि वार्ता गर्न रुस तयार रहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्की र ट्रम्प बीच फोन वार्ता। र शेख हसिनाको शासनकालमा सरकार विरोधी प्रदर्शनका क्रममा बंगलादेशमा झण्डै 1400 जनाको मृत्यु भएको संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क। यो संख्या बंगलादेशको अन्तरिम सरकारले गरेको अनुमानभन्दा धेरै।